बित्तिकै देखे एउटी परेकी चिटिकै लाउरे परे यार, लाहुरे परे यार, क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार। उतर्ने बित्तिकै देखे एउटी परेकी चिटिकै लाउरे परे यार, लाहुरे परे यार, क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार। लाहुरे परे यार, क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार।
पक्का किताब हो, पार्टीबाट कि त कि त यो चाहिँ नि 360को जिआइए जिल्लापाटीले खड्डी बनाएर पनि हामीले मर्मत गर्न दिएको उनीहरू जानेहरू त नौकर
हवलदार पर्यो पहिलो भेटमै जोबनको आस गर्यो लाउरे रहेछौ यार, लाउरे रहेछौ यार, आमै देख्दैमा एकै बार कहाँ पाइन्छ प्यार।
अब त्यो गरेको कुराहरू हामी एक्चुअलीमा एक्स आर्मी
हवलदार पर्यो पहिलो भेटमै जोबनको आस गर्यो लाउरे रहेछौ यार, लाउरे रहेछौ यार, आमै देख्दैमा एकै बार कहाँ पाइन्छ र प्यार।
को लागि उनीहरू गठन गरेको किन यो मैले सबसे
लाउरे रहेछौ यार, आमै देख्दैमा एकै बार कहाँ पाइन्छ र प्यार।
तपाईँको कुनै प्रकारको शब्द विचार हामीले हृदयमा लिएर यो चिजमा नबसौँ, कसो घरको परिवार दाइभाइको विषयमा लिएर बसौँ। कसैले हो शिक्षा पर्दैमा दुःख भयो, तकलिफ भयो, त्यो हामीले पनि चलाइरहेको छ। तर यो समाज
चाय गरम पिलाउँछु अनि बल्ल जान पहिचान दिलाउँछु लौरे परे यार, लौरे परे यार, क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार। चाय गरम पिलाउँछु अनि बल्ल जान पहिचान दिलाउँछु लौरे परे यार, लौरे परे यार, क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार। लहरे परे यार, क्या नाम देखेको एकै बार बसिहाल्यो प्यार।
कति प्राइसमा अहिले 3 महिना भयो मैले यो काम सुरु गरेको। यसमा तपाईँहरूले मलाई साथ दिएकोमा म कहिले पनि भुल्ने छैन र हाम्रो योभन्दा काफी कामहरू बाँकी नै छ। त्यसमा चाहिँ हामी सबै कमिटी मेम्बर एकजुट भएर जब यो कुराहरू मैले अघि नै भनिसक्यो कि यो जातपात राजनीति कोही पनि हुँदैन। अब यो कमिटीभित्र बाहिर हामी जे पनि गर्न सक्छ, जे पनि भने कुनै पार्टीमा पनि मिस्न सक्छ, तर हाम्रो यो भूपुको विषयमा चाहिँ नि हामी कुनै पनि राजनीति र पार्टीबाजी नगरौँ र एकजुट भएर हामी यो कामहरूलाई अगाडि गरौँ। मेरो आजको यही JBT.com र सम्पूर्ण मिडियम.कमहरूलाई म जङ्गबहादुर गुरुङको तर्फबाट धेरै धेरै बधाई र भारत गोर्खा भूपू सैनिक सङ्घको तर्फबाट मलाई आदर्श पदमा चुन्नु भएको छ आजको 19 सेप्टेम्बरको दिनमा। र सबै दाजुभाइलाई म यो आह्वान गर्न चाहन्छु कि कसैलाई मैले प्रत्येक इन्टरनेटमा र एभरेस्ट पेपरमा र फेरि प्रत्येक दोकानमा पनि मैले नामहरू छापेर सबैले नै प्रचार गरेको थियो, तब पनि नसुनेको भाइहरूलाई फेरि पनि म यो खबर गर्दैछु र तपाईहरू यो संस्थामा आउनेको कोसिस गर्नुहोला। फेरि पनि तपाईहरूलाई वेलकमै छ। हामी आज बसेको 19 सेप्टेम्बरमा जुन कमिटी मेम्बर चुनियो र सम्पूर्ण भाइहरूले मलाई अध्यक्ष पदमा चुनिएको छ। फेरि तपाईहरूलाई पनि यस्तो एउटा हामी सङ्घ संस्थासँग हातेमालो गरेर अगाडि बढ्ने कोसिस गरौँ र दुःख सुखमा हामी सम्पूर्ण भूपूले एउटा चाहिँ नि सहयोगको रूपमा दुःख सुखको घडीमा हामी यो अगाडि बढौँ। र यही खास मेन कुरै न हाम्रो के हो भने हामी मरभाग हुँदाखेरि हामीलाई सहयोग पाओस् भनेर मैले यो संस्था गठन गरेको छु। र फेरि पनि हामी यसलाई कति प्राय कामहरू बाँकी नै छ, त्यो कामलाई हामी कसरी अगाडि बढाउँ त भनेर हामीले एउटा सङ्गठन गठन गरेको छ। त्यस कारणले हामी कतिपय एक सालको पेन्सन थाप्नको लागि हामी नेपाल 50,000को टिकट काटेर जान्छ, 80,000 थाप्छ, फर्किँदा हामीलाई के फाइदा? त्यसै कारण मेन कुरा हामी एउटा इन्डियन भूपू भएको कारणले हामी इन्डियन एम्बेसीमा एउटा कुरा राखौँ र यो कुराहरू अगाडि बढाएर हामी सम्पूर्ण दाजुभाइ भारत गोर्खा भूपू सैनिक सङ्घ भन्ने एउटा नाम मैले राखेको खोलेको छु। म्याक्सिममहरू हङकङमा 307 मैले फेला पारेको छु हाम्रो एक्स आर्मीहरू र हामी सबै एउटा सङ्गठन आज खडा गरियो। त्यस कारणले हामी यो सङ्गठनलाई चाहिँ नि अगाडि बढाएर प्रत्येक महिनामा हामी मिटिङ बस्छ, त्यो बेलामा म खबर गर्छु। छुटेको भाइहरू र प्रत्येक ड्युटीमा हुन्छ, त्यस कारणले हामी शामको टाइममा यस्तो मिटिङहरू राख्ने छ अर्को महिनामा। त्यतिखेर म सबैलाई नै फेरि खबर गरेर हामी भेला भएर मैले भन्न जान बुझ्ने तपाईँहरू छ होला, त्यही भएर आएर हामी चाहिँ नि यो कुराहरूलाई फेरि कसरी अगाडि बढाउँ र यो काम कसरी अगाडि उस गरेर सबै सङ्घ संस्थासँग हामी हातेमालो गरेर अगाडि जाउँ भन्ने मेरो ठुलो आशा छ। तपाईँहरू फेरि नआएको भएहरू आउँछ होला र यो संस्थामा दर्ता गरेर अगाडि बढ्छ होला भन्ने मलाई ठुलो आशा छ। यही नै म तपाईँहरूसँग चाहिँ नि अझै दर्शकहरूले बिन्ती गर्छु, यो संस्थामा आएर एकदमै न अगाडि बढौँ र हाम्रो भेटघाट कार्यक्रम पनि फेरि म अर्को यो दसैँ तिहारको अगाडि नै राखौँ र एउटा बडाखानाको पार्टी गरेर अगाडि जाउँ भन्ने मलाई ठुलो विचार छ। मैले यो एक साल जति भयो यो भूपू समाज चाहिँ जम्मा गर्छु भनेर म लागेको र अहिले म यो कामलाई सफलता मेरो सबै प्यारो भाइहरूले मलाई सफलता गरिदिँदाखेरि धेरै धेरै खुसी, तपाईँहरूलाई एकदमै नै धन्यवाद छ। र म एउटा चाहिँ नि सक्रिय भएर काम गर्दाखेरि तपाईँहरूले झन् मभन्दा सक्रिय भएर आजको यो 19 सेप्टेम्बरमा मलाई मद्दत गरेको र तपाईँलाई योगदान दिँदाखेरि मलाई एकदमै नै खुसी छ। हाम्रो JBTHK.com लाई खबर गरेको छु कि सम्पूर्ण हाम्रो भूपूहरूले फेरि यहाँबाट खबर पाएर फेरि पनि आउँछ होला भन्ने मलाई ठुलो आशा छ। र हाम्रो लक्ष्मण भाइहरूलाई फेरि एकदम म यो खबरहरू हाम्रो कदममा कदम मिलाएर हामीलाई साथ दिएको, हाम्रो भूपूलाई यस्तो 165 देशमा फिजाएको उहाँलाई म कहिले पनि भुल्दैन। हाम्रो लक्ष्मण भाइ, हाम्रो भाइहरूलाई चाहिँ नि हाम्रो भूपूलाई यस्तो मद्दत गरेको छ, म कहिले पनि भुल्दैन। त्यस कारणले यो खबर पाउने साथ तपाईँहरू अर्को महिनामा हाम्रो एउटा मिटिङ फेरि पनि हामी राख्दैछ। त्यतिखेर हाम्रो फेरि अझै पनि बाँकी नै हाम्रो उपाध्यक्षको लागि हामीले सिट राखेको छ, त्यसको लागि फेरि पनि हाम्रो भाइहरू आएर त्यो पद लिन्छ होला भन्ने मलाई ठुलो आशा छ। र हाम्रो खास उद्देश्य न तपाईँहरूले बुझेको छैन होला, खास उद्देश्य न हाम्रो के हो भने कुनै पनि दुख बिमार हुँदाखेरि, कुनै पनि हाम्रो घटना मर्दाखेरिको हाम्रो मद्दतको लागि यो भूपू समाज जम्मा गरेको छ, भएको छ। त्यसैमा फेरि पनि तपाईँहरू आइदिनु होला। धन्यवाद। धन्यवाद। मेरो लास्ट कुरा यही नै छ। जय भारतीय गोर्खा भूपू सैनिक सङ्घ हङकङ। यो हाम्रो चाहिँ नि एउटा संस्थाको नाम।